साथीहरू, तपाईहरुले फेसबुकमा एकदम राम्रो काम पनि गरिराख्नु भएको छ हैन। एज अ कन्टेन्ट क्रिएटर तपाईहरुले चाहिँ कन्टेन्ट मोनिटाइजेसन पनि प्राप्त गर्नुभयो हैन। तर जुन चाहिँ कन्टेन्ट मोनिटाइजेसन प्राप्त गरिसकेपछि चाहिँ तपाईहरुले पे आउट सेटअप गर्नुपर्छ नि, त्यहाँ केही न केही तपाईहरुले मिस्टेक गरिराख्नु भएको हुन्छ कि। धेरै साथीहरुको चाहिँ यो समस्या देखिराखेको छु। मैले चाहिँ यो समस्याको चाहिँ यहाँ इमेज क्लिप पनि यो भिडियोमा राखिदिएको छु है। के केहरू समस्याहरू आउँछ भने $0 एक्सपायर अन यो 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 डेट भनेर आउँछ। अर्को के आउँछ भने your earning from Facebook star expire finish setup भनेर यो खाले चाहिँ तपाईहरुकोमा चाहिँ यो समस्याहरू चाहिँ पे आउटमा आइराखेको हुन्छ कि। यो समस्यालाई चाहिँ कसरी सल्भ गर्ने, यो सबै चाहिँ तपाईहरुले स्टेप बाई स्टेप तपाईहरुलाई चाहिँ एकदमै पूर्ण रूपले चाहिँ तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गरेको छु हैन। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है साथीहरू। त्यसको लागि चाहिँ यहाँहरूलाई सिधै म फेसबुकको चाहिँ इन्टरफेसतिर लिएर गएँ। फेसबुकमा क्लिक गर्नुहोस् है। यो चाहिँ तिनटा धर्का अथवा यो फोटोमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। पे आउट भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यो फिनिस सेटअपमा क्लिक गर्नुहोस्। लिगल फर्स्ट नेम राख्नुहोस्। यसरी भर्नुहोस् है। अब नेक्स्टमा क्लिक गर्नुहोस् है। अब बिजनेसमा जानुहोस् हैन। बिजनेसमा चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्ने यो sole proprietor, single member, individual, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा जानुहोस् है। पर्सनल इन्फर्मेसन एकचोटि चेक गर्नुहोस् हैन। अघि भर्नुभयो नि legal first name, legal surname है, डेट अफ बर्थ। अब प्राइमरी एड्रेस चाहिँ तपाईले फिलअप गर्नुहोस्। सिटी या टाउन भर्नुहोस् हैन, रिजन भर्नुहोस् हैन, अनि पोस्टल कोड हाल्नुहोस्, फोन नम्बर राख्नुहोस्, इमेल एड्रेस राख्नुहोस् हैन, ट्याक्स आइडेन्टिफिकेसन नम्बर भर्नुहोस् हैन, बाई टिकिङ the बक्समा क्लिक गर्नुहोस्। अब नेक्स्ट गरिदिनुहोस् है। त्यस पछाडि म्यानुअली लिङ्क ब्याङ्क एक्समा क्लिक गर्नुहोस् है। यो ब्याङ्क डिटेल्स आयो, country, date of birth, primary ठिक छ हैन। स्विफ्ट कोड हान्नुपर्ने हुन्छ। मेरो चाहिँ ग्लोबल ब्याङ्कको स्विफ्ट कोड, म चाहिँ ग्लोबल ब्याङ्क फिलअप गर्दैछु। अब ब्याङ्क एकाउन्ट नम्बर हाल्नुहोस्, कन्फर्म ब्याङ्क एकाउन्ट। अब लास्ट चेक गर्नुहोस् है। लिङ्क पे आउट मेथडमा ठ्याक्कै क्लिक गर्नुहोस् है। अब अर्को चरणमा प्रवेश गरौँ है। एड ट्याक्स इन्फोमा क्लिक गर्ने है। यो लगइन गर्नुपर्ने हुन्छ साथीहरू। यो कन्टिन्युज टु हिमालयमा जानुहोस् हैन। अब यसमा अरू केही पनि नचलाउनुहोस् हैन। यसमा नोमा क्लिक गर्नुहोस्, यहाँ पनि नोमा क्लिक गर्नुहोस् है। अब यसमा जानुहोस् है। नेपाल सेलेक्ट गर्नुपर्छ है। नेपाल भयो। टिआइएन नम्बर भर्नुहोस् हैन। नेक्स्ट गर्नुहोस् है। इन्टर एड्रेस, एड्रेस ठिक छ नि, चेक गर्नुहोस् हैन। फेरि नेक्स्ट गरिदिनुहोस् हैन। अब फेरि नेक्स्ट गरिदिनुहोस् हैन। अब यहाँ अरू केही पनि गर्नु पर्दैन हैन। 0% सर्भिसमा चाहिँ यहाँ क्लिक गरेर नेक्स्ट गरिदिनुहोस् है। यसमा तपाईले Country of tax residence Nepal राख्नुहोस् है। तपाईँको यो रातो चाहिँ किन देखाएको भने तपाईँको चाहिँ भिडियो या फोटोहरू चाहिँ युएसबाट हेर्दै हुनुहुन्छ भने त्यो 30% काटिन्छ होइन। तर यही चिज चाहिँ इन्डियादेखि भर्नुभयो भने यो रातो देखाउँदैन होइन। यो चाहिँ मिस्टेक नसम्झिनुहोस् है साथीहरू। अब नेक्स्ट गरिदिनुहोस् है। अब स्क्रल डाउन गर्नुहोस् होइन। यसमा I certainly द्याटमा क्लिक गर्नुहोस् होइन। यसमा तपाईँको अघि जुन चाहिँ ओरिजिनल नेम छ नि होइन, अथवा रामबहादुर श्यामबहादुर जे भए पनि त्यसरी यसलाई चाहिँ फुल नेम तपाईँले चाहिँ यहाँ हाल्नुहोस् है। अब नेक्स्ट गरिदिनुहोस् होइन। ल यसरी हामी कम्प्लिट गर्न सक्यौँ है। अब के गर्ने, लास्टमा सबमिटमा क्लिक गरिदिने है, डोनमा क्लिक गरिदिनु। साथीहरू, यो भिडियो हेरेर अवश्य तपाईँहरूको समस्या समाधान भयो नि होइन। अब तपाईँहरूको मात्र समस्या समाधान गरेर भएन नि, यो भिडियो चाहिँ एकदम धेरैभन्दा धेरै यो खाले समस्या भएको मान्छेहरूमा पुग्नु पर्दैन। त्यसको लागि लाइक, कमेन्ट र यो च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद साथीहरू।